आज हामी एउटा एकदमै जरुरी विषयमा कुरा गर्दैछौँ, त्यो हो अग्नि सुरक्षा। मलेसियाली अग्नि तथा उद्धार विभागको मार्गदर्शन अनुसार घरलाई आगोको जोखिमबाट कसरी सुरक्षित राख्ने भन्ने बारेमा केही महत्त्वपूर्ण जानकारीहरू हेरौँ।
ल, एउटा प्रश्नबाट सुरु गरौँ न त। घरमा आगो लाग्दा ज्यानको लागि सबैभन्दा ठूलो खतरा के होला? धेरैको दिमागमा आउँछ होला आगोको ज्वाला। तर के साँच्चै त्यही हो त?
हेर्नुहोस्, वास्तविकता अलि फरक छ। सबैभन्दा ठूलो खतरा सधैँ आगोको ज्वाला नै हुँदैन। धुवाँ र विषालु ग्यासहरू, तिनीहरू हुन् असली साइलेन्ट किलर वा अदृश्य हत्यारा। त्यसैले आग लागेको अवस्थालाई पुरै बुझ्न एकदमै जरुरी छ।
आगोले ज्यान लिने मुख्य तीन तरिका छन्। पहिलो, गम्भीर रूपमा जल्नु। दोस्रो, विषालु ग्यासहरू सास फेर्दा भित्र पस्नु। र तेस्रो, अक्सिजनको कमी हुनु। यो अक्सिजनको कमी त झन खतरनाक, केही मिनेटमै सोच्ने शक्ति र हिन्डुल गर्ने क्षमता नै खतम पार्न सक्छ, जसले गर्दा भाग्ने गाह्रो हुन्छ। त्यसो भए अब आगोको विज्ञानलाई बुझौँ। भनिन्छ नि, आफ्नो शत्रुलाई चिन्यो भने आधा लडाईँ जितिन्छ।
यो हो फायर ट्रायङ्गल वा आगलागीको त्रिभुज। सीधा कुरा छ, आगो बाल्न तीन चिज चाहिन्छ: ताप, इन्धन र अक्सिजन। यी तीनमध्ये कुनै एउटा मात्र हटाइदिएमा आगो फुस निभिहाल्छ। यो कन्सेप्ट आगो सुरु गर्न र निभाउन दुवैको लागि महत्त्वपूर्ण छ।
त्रिभुजको पहिलो कुरा हो ताप। यो त्यो शक्ति हो जसले इन्धनलाई जल्ने बिन्दुसम्म तताउँछ, जस्तै सानो झिल्को वा आगोको ज्वाला।
दोस्रो कुरा इन्धन। यो भनेको जल्न सक्ने कुनै पनि चिज हो, ठोस, तरल, ग्यास, जे पनि। हाम्रो घरमा जताततै हुन्छ, होइन त? काठ, कपडा, खाना पकाउने तेल, सबै।
र तेस्रो, अक्सिजन। हावामा लगभग 21% अक्सिजन हुन्छ र आगोलाई बलिरहन यही ग्यास चाहिन्छ।
ल, अब यही त्रिभुजको कन्सेप्टले आगो कसरी निभाउने भनेर सिकाउँछ। तीन तरिका छन्। पहिलो, कुलिङ, मतलब तापलाई हटाइदिने, पानी हालेर जस्तै। दोस्रो, स्टार्भिङ, मतलब इन्धनै हटाइदिने। र तेस्रो, स्मोदरिङ, मतलब अक्सिजनको सप्लाई नै काटिदिने। हरेक तरिकाले त्रिभुजको एउटा पाटोलाई तोड्छ।
अब सिद्धान्तको कुरा त भयो, अब लागौं व्यवहारिक कुरातिर। आगो निभाउनुभन्दा त लाग्नै नदिनु उत्तम हो नि, होइन र?
घरमा आग लागि हुने मुख्य कारणहरू के के होलान् त? प्रायः मानवीय लापरवाही नै देखिन्छ, जस्तै पकाउँदै गरेको खाना छोडेर अन्तै लाग्नु। अर्को ठूलो कारण हो बिजुलीको गडबडी, जस्तै एउटै सकेटमा धेरै तार जोड्नु। अनि जथाभावी राखिएका जल्ने सामानहरू, मैनबत्ती वा चुरोट त्यत्तिकै छोड्ला पनि ठूलो जोखिम हुन्छ। यी दैनिक खतराहरूमा सचेत रहनुपर्छ।
यो कुरा सधैँ याद राखौँ है, सानो सावधानीले ठूलो दुर्घटना टार्न सक्छ। केही साधारण कुरामा ध्यान दियो भने मात्रै पनि घर र परिवारलाई सुरक्षित राख्न सकिन्छ।
अब कुरा गरौँ एउटा यस्तो यन्त्रको जसले साँच्चीकै ज्यान बचाउन सक्छ। त्यो हो स्मोक अलार्म।
स्मोक अलार्मले के गर्छ भन्दा यसले आगोको सुरुवातमै चेतावनी दिन्छ र त्यो चेतावनीले हामीलाई बाहिर निस्केर ज्यान जोगाउन एकदमै महत्त्वपूर्ण समय दिन्छ। खास गरी हामी सुतिरहेको बेला आगो लाग्यो भने यसले बिउझाएर जीवन बचाउन सक्छ।
स्मोक अलार्म पनि दुई किसिमका हुन्छन्। एउटा आयोनाइजेसन, जो ज्वाला सहितको आगोमा छिटो बज्छ। अर्को फोटो इलेक्ट्रिक, जो धुवाँ मात्रै निस्कने आगोमा बढी प्रभावकारी हुन्छ। अब कुन राख्ने त? दुवैले काम गर्छन्, तर सबैभन्दा राम्रो त दुवै भएको डुअल सेन्सर अलार्म लगाउनु हो।
अनि स्मोक अलार्म लगाउँदा केही कुरामा ध्यान दिनुपर्छ है। घरको हरेक तल्लामा लगाउने, छतमा वा भित्ताको माथिल्लो भागमा राख्ने, हरेक महिना एकपटक टेस्ट गर्ने, अनि धुलो जम्न नदिने, सफा गरिरहने।
ल, रोकथामको कुरा भयो। अब मानौ आगो लागि नै हाल्यो भने के गर्ने? यस्तो बेला आत्तिनु नै सबैभन्दा ठूलो शत्रु हो। त्यसैले एउटा राम्रो योजना हुनु नै हाम्रो सबैभन्दा ठूलो हतियार हो।
एउटा राम्रो भाग्ने योजनामा चारवटा कुरा हुनैपर्छ। एक, हरेक कोठाबाट बाहिर निस्कने कम्तीमा दुईवटा बाटो। दुई, ती बाटोहरूमा कुनै बाधा अड्चन नहोस्, सधैँ खुला होस्। तीन, घर बाहिर सबैजना भेट्ने एउटा सुरक्षित ठाउँ तोक्ने। र चार, सबैभन्दा महत्त्वपूर्ण, घरका सबैसँग बसेर बेला बेलामा यो योजनाको अभ्यास गर्ने।
अब भाग्ने क्रममा कुनै बन्द ढोका आयो भने के गर्ने? पहिला हातको पछाडिको भागले ढोका तातो छ कि छैन भनेर छाम्ने। यदि ढोका वा ह्यान्डल तातो छ भने त्यो ढोका कदापि नखोल्ने।
यदि चिसो छ भने आफूलाई बलियो बनाएर बिस्तारै खोल्ने, भित्रबाट धुवाँ वा आगोको झिल्का आयो भने तुरुन्तै बन्द गरिहाल्ने र ढोकाको कापहरू कपडाले टाल्ने।
अब कुरा गरौँ सबैभन्दा खराब अवस्थाको। यदि कतै फसियो भने के गर्ने? यस्तो बेला ज्यान जोगाउने केही उपायहरू छन्।
यदि आफ्नो कपडामा आगो सल्किहाल्यो भने मलेसियाली अग्नि विभागले सिकाएको यो दुई चरणको विधि अपनाउनुहोस्। पहिलो, रेबा, मतलब तुरुन्तै भुइँमा लडिहाल्ने। दोस्रो, गुलिङ, मतलब आफ्नो अनुहार हातले छोपेर भुइँमा बारम्बार पल्टिने। यसले आगो निप्छ।
आगोले पोलेको पनि तीन तहको हुन्छ। पहिलो डिग्रीले छालाको बाहिरी भाग मात्रै छुन्छ। दोस्रो डिग्री अलि गहिरो हुन्छ र यो गम्भीर मानिन्छ। र तेस्रो डिग्रीले छालाको सबै तह र भित्री तन्तुलाई नै जलाउँछ, जसलाई तुरुन्तै आपतकालीन उपचार चाहिन्छ। त्यसैले पोलेको कति गहिरो छ भनेर बुझ्नु एकदमै जरुरी छ।
र अन्त्यमा यो एउटा प्रश्नबारे सोचौँ त, हाम्रो परिवार हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। के उनीहरूलाई जोगाउन हाम्रो भाग्ने योजना साँच्चै तयार छ? आज जे जे सिक्यौँ त्यसलाई व्यवहारमा उतारौँ र सुरक्षित रहौँ।